नेपाली समाजमा भनाइ छ कि दिन त आफ्नो हो तर रात अर्काको। सायद यसै भनिएको होइन। सायद रातको अँध्यारोमा घटिने भयानक अलौकिक घटनाहरूलाई लक्षित गर्दै यो भनाइ भनिएको हुन सक्छ। त्यसैले त हामीलाई घरबाट बाहिर निस्किँदा पनि राति बेलामा घर फर्की भनिन्छ, अथवा रातको बेलामा बाहिर निस्किन लाग्दा पनि अहिले जानु पर्दैन, भोलि बिहान जानु भन्ने गरिन्छ। तर सवारी चालकहरूको जिन्दगी त्यति सजिलो हुँदैन। उनीहरू दिन रात केही नभनिकन सुनसान सडकमा निरन्तर अगाडि बढिरहनुपर्छ। यसरी सुनसान र अनकन्ठार सडकमा एक्लै यात्रा गर्दा प्राय रातको समयमा उनीहरूले विभिन्न डरलाग्दा अलौकिक घटनाहरू भोग्ने गर्दछन्, जसले उनीहरूको होस हवास नै उडाउने गर्दछ। आजको श्रृङ्खलामा यस्तै सुनसान र अनकन्ठार सडकमा सवारी चालकहरूसँग घटेका तीनवटा कहाली लाग्दो घटनाहरू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेलको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिइएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। नमस्कार, मेरो नाम सागर आले हो। म काभ्रेमा बस्छु। पेसाले म पहिला गाडी चलाउँथेँ, तर हाल भने वैदेशिक रोजगारीको सिलसिलामा कतार आएको छु। आज मैले हजुरहरूलाई तीनवटा घटना पठाएको छु। आशा छ सबै पढेर सुनाइदिनुहुन्छ होला। यी घटनाहरू एकदमै भयानक छन्, जसमध्ये एउटा घटना म आफैले भोगेको एकदमै डरलाग्दो घटना हो, जस पश्चात त मैले नाइट गाडी नै चलाउन छोडेको थिएँ। सुरुमा म आफ्नै घटना सुनाउन चाहन्छु। त्यति बेला म साउको डिआई गाडी चलाउँथेँ। हामी विभिन्न सामानहरूको ढुवानी गर्दै नेपालका विभिन्न ठाउँहरूमा यात्रा गर्थ्यौँ। मैले यो काम गर्न थालेको लगभग 6 महिना जति भएको थियो। त्यसो त काठमाडौँ बाहिर टाढा टाढा सामान ढुवानी गर्नुपर्दा म बिहान चाँडै नै सामान लोड गरेर निस्किन्थेँ र रात छिप्पिनुभन्दा अगाडि नै गन्तव्यमा पुग्थेँ। त्यस दिन पनि मेरो सामान लिएर पोखरा जानु थियो, तर दिउँसो एउटा कोठा सार्नुपर्ने टिप आयो। त्यसैले साउले दिउँसोको टिप भ्याएर पोखरा जाँदा हुने, खासै हतार गर्नु नपर्ने बताउनु भयो। सामान अलि धेरै नै भएको कारण लगभग त्यो ठाउँमा मलाई पुरै दिन लाग्यो र लगभग बेलुकाको 8 बजे मात्र म खाली भएँ। त्यसैले गाडीमा सामान लोड गर्न लगाउँदै म एकैछिन आराम गरेर सधैँ खाना खाने होटलमा खाना खान गएँ। सामान लोड हुन पनि अलि धेरै नै बेर लागेको कारण गाडी लिएर निस्किँदा रातको 11:30 नै बज्यो। मलाई रातमा यात्रा गर्ने अनुभव पहिलेदेखि नै भएको कारण खासै समस्या भएको थिएन। रात छिप्पिन लागेको थियो। म काठमाडौँबाट पोखरातर्फ सामान लिएर जाँदै थिएँ। मेरो यात्रा सधैँ जस्तो सामान्य थियो, तर त्यो रात यस्तो भयानक घटनाको सामना गर्नुपर्छ भनेर मैले सपनामा समेत सोचेको थिइनँ। रातको लगभग 1 बजेको थियो जब म गाडी चलाउँदै थिएँ। त्यो रात अत्यन्तै अँध्यारो थियो र सडकमा पनि कुनै बत्ती थिएन। गाडीको हेडलाइटले मात्र सडकको बाटो देखिरहेको थियो। म मकवानपुर जिल्लाको एक सुनसान स्थानबाट जाँदै थिएँ, जहाँ घना जङ्गलको बिचमा एउटा लामो र घुमाउरो टर्निङ थियो। मैले टर्निङ लिएर अगाडि हेरेको मात्र के थिएँ, अचानक मैले रोडको छेउमा एकजना महिलालाई देखेँ। त्यो महिलाले पहेँलो धोती र ब्लाउज जस्तो कपडा लगाएकी थिइन् र उनको कपाल लामो थियो, जसले उनको अनुहार पुरै ढाकेको थियो। उनी चप्पल बिना नै खाली खुट्टै बाटोमा हिँडिरहेकी थिइन्। उनको यो अवस्था देखेर मलाई थोरै मनमा दया पलाएर आयो र मैले उनको नजिक गाडी रोकेर बोलाएँ, ए दिदी, हजुर यति राति अँध्यारोमा कहाँ हिँडेको हो? तपाईँलाई समस्या परेको भए आउनुहोस् है, म परसम्म पुर्याइदिन्छु। त्यसपछि त्यो महिलाले बिस्तारै मतर्फ हेरिन् अँध्यारोमा मैले उसको अनुहार केही पनि देखेको थिइनँ। त्यो महिलाले मलाई हेरिरहिन्। मैले फेरि भने, गाह्रो मान्नु पर्दैन दिदी, यस्तो राति एक्लै हिँड्नु हुँदैन के, आउनुहोस् बस्नुहोस्। त्यसपछि त्यो महिला बिस्तारै मेरो गाडीको अगाडिबाट घुमेर गाडीमा चढ्न आउँदा मैले जे देखेँ त्यो सम्झेर त आज पनि मेरो ज्यानमा काँडा उम्रिन्छ। त्यसको अनुहार त एकदमै चिरा चिरा परेको जस्तो र ठाउँ ठाउँमा छाला नै नभएको जस्तो पो देखिन्थ्यो र त्यसको त एक आँखातिरको अनुहार त खर्रप्पै परेर ताचिएको जस्तो हेर्दै एकदमै डरलाग्दो अनुहार थियो। यो देख्ने बित्तिकै त मेरो होस नै उड्यो र मैले तुरुन्तै बुझेँ कि यो कुनै साधारण महिला होइन, यो त पक्कै भूत हो। अब त्यो केटी ढोका नजिक आइपुग्न लागिसकेकी थिए, त्यसैले त्योभन्दा अगाडि नै मैले दायाँ बायाँ केही पनि नसोची छिट्टो छिटो गाडी चलाएँ र त्यहाँबाट भाग्न खोजेँ। मैले लुकिङ ग्लासमा हेरेँ, त्यसमा मैले देखेँ कि त्यो महिलाले त मतर्फ एकदमै एको हेरेकी थिए। तर जब मैले त्यसबाट नजर हटाएर रोडमा हेरेँ तब त मैले अचानक त्यो महिलालाई आफ्नै गाडीको अगाडि देखेँ। यो देखेर त मलाई झनै डर लाग्यो। अब त्यो महिलाले आफ्नो हात फैलाएर मेरो गाडी रोक्नलाई सङ्केत गरिन्, तर मैले डरको कारण ब्रेक लगाइनँ र त्यसको साइडबाट नै गाडी लिएर गएँ। तर जब मैले फेरि लुकिङ ग्लासमा हेरेँ त्यहाँ त कोही पनि थिएन। अब त म पसिनाले चिटचिट भएँ। मलाई थाहा थिएन कि अब म यो आइमाईबाट कसरी बचौँ, जो पटक पटक मेरो गाडीको सामु र नजिकै देखा परिरहेकी थिइन्। त्यति नै बेला मैले अलि पर एउटा ठाउँ देखेँ जहाँ बत्ती बलिरहेको थियो। अब मेरो ध्यान त्यही ठाउँमा नै गयो र मनले भनिहाल्यो कि त्यो ठाउँमा पुगेपछि मात्र म बच्न सक्छु। त्यसपछि मैले झन् स्पिडमा गाडी गुडाएँ। नजिक नजिक पुग्दै जाँदा मैले देखेँ कि त्यो त एउटा होटल पो रहेछ। मैले छिटो छिटो लगेर त्यहाँ गाडी रोकेँ र ओर्लिएर अत्तालिँदै त्यो होटलमा बसेँ। म यसरी अत्तालिँदै आएको देखेर त्यहाँको दाइले मलाई सोध्नुभयो,
होइन भाइ, के भयो? तपाईँ किन यस्तो आत्तिँदै आउनुभयो?
मैले पनि कामिरहेको स्वरमा नै उहाँलाई सबै कुरा सुनाएँ। यो डरलाग्दो घटना सुनेर त होटलमा रहेका एक दुईजना मानिसहरू पनि चकित परे। त्यसपछि त्यो होटलको दाइले,
त्यो सडकमा त बेला बेला यसरी नै किचकन्डीहरूले तर्साइरहने र धन्न तपाईँले त्यसलाई गाडीमा चढाउनु भएनछ, नत्र त बर्बादै हुन्थ्यो।
त्यसपछि म त्यही होटलमा नै बसेँ र चिया नास्ता गरेर रात कटाएँ। रातभरि मलाई डरले खप्नु खानु भएन र भोलिपल्ट बिहानै काम लागेपछि मात्र म सामान लिएर त्यो होटलबाट बिदा भएँ र सामान पुर्याएर त्यसै दिन पोखराबाट फर्किएँ। हुन त मलाई त्यस घटनाले केही पनि भएन, तर त्यस रातपछि भने मैले रातिको टिप नै गर्न छोडिदिएँ। हाल त म अन्य पेसामा नै विदेशमा आएको छु, तर आज पनि त्यो भयानक रात सम्झिँदा मलाई एउटा छुट्टै किसिमको डरले ज्यान नै पोल्न थाल्छ। मैले जब मसँग घटेको डरलाग्दो घटना मेरो साथीभाइहरूलाई सुनाएँ तब उनीहरूबाट नि मैले उनीहरू तथा उनीहरूले चिनेकोहरूसँग घटेको डरलाग्दो घटना सुने, जसमध्ये यो अर्को एउटा डरलाग्दो घटना हो। मेरो एउटा साथी रामकुमार कार्की थियो। ऊ पनि म जस्तै ड्राइभिङ गर्थ्यो, तर ऊ चाहिँ ट्याक्सी चलाउँथ्यो। एउटा दसैँमा ऊ पनि आफ्नी जहान छोरीसँग ससुराली टिका लगाउन गएछ। उसको ससुराली चाहिँ हेटौडा रहेछ। बिहान खानासाना खाएर यता बुबा आमाको हातबाट टिका लगाएर ससुराली हिँडेको रामकुमार दिउँसो 3 बजेतिर ससुराली पुगेर टिका थापेछ। उनीहरूको त्यस रात त्यहीँ बसेर भोलिपल्ट फर्किने विचार रहेछ, तर लगभग बेलुका 8 बजेतिर उसलाई एउटा टिप आएछ। उसको रेगुलर पेसेन्जर भएको र टिपबाट नि राम्रै पैसा कमाइ हुने भएर उसले भोलिपल्टको टिप भ्याउन राति नै काठमाडौँ फर्किने विचार गरेछ। ससुरालीबाट नजान कर गर्दा गर्दै पनि ऊ जसरी भए नि टिप भ्याउनु पर्ने भन्दै त्यहाँबाट राति नै निस्किएछ। दसैँ भएर होला त्यो रात असाधारण रूपमा शान्त थियो र सडकमा अरू कुनै गाडीहरू समेत खासै कुदेको थिएन। रातको लगभग 11-12 बजेको थियो जब ऊ कुलेखानीको सडक हुँदै गइरहेको थियो। अचानक सडकको छेउमा सेतो कपडा लगाएको एउटा केटीलाई उसले देख्यो। ऊ आफ्नै गतिमा गइरहेको थियो। त्यति नै बेला त्यो केटीले पनि आफ्नो हातले ट्याक्सी रोक्न सङ्केत गरिन्। रामकुमारलाई अचम्म लागेछ, तर केटी पनि एक्लै भएको कारण उसले बाटो कटाउने साथी पनि हुने र कमाइ पनि हुने मनसाय गरेर ट्याक्सी रोकेछ। तर जब उसले त्यो केटीलाई नजिकबाट देख्यो, उसको त सातो पुत्लो उडेछ र डरको कुनै सीमा नै रहेनछ। शरीर त अचानक काम्न थालेछ, किनकि त्यो केटीको अनुहारमा त कुनै भाव नै थिएन। त्यसको आँखाहरू गहिरा र खाली थिए र त्यसको शरीर एकदमै कालो थियो। राजकुमारले तुरुन्तै महसुस गरेछ कि यो कुनै लिफ्ट माग्ने केटी होइन, पक्कै यो त किच्कण्डी हुनुपर्छ। त्यसपछि उसले त्यो केटीको खुट्टातर्फ हेरेछ। तब त्यहाँ जे देखेछ त्यसले त उसको शङ्कालाई सत्यमा बदलिदिएछ, किनकि साँच्चै नै त्यो केटीको खुट्टा त पछाडितर्फ पो फर्किएको रहेछ। यो देखेपछि त उसले गाडी रोक्दै नरोकी झन् धेरै स्पिडमा कुदाएछ। तर त्यो किचकण्डीले अचानक सडकको बीचमा उभिएर उसको बाटो छेकिछ। राजकुमारले ब्रेक लगाउन खोज्यो, तर उसको गाडीको ब्रेकले समेत काम गर्न छोडेछ। उसले कन्ट्रोल गर्न खोज्दा खोज्दै अचानक गाडीको स्टार्ट बन्द भएछ। त्यसपछि उसले गाडीको इन्जिन स्टार्ट गर्न धेरै प्रयास गरेछ, तर सक्दै सकेनछ। त्यो केटी रामकुमारको गाडी छेउ आइन् र रामकुमारको अगाडि उभिएर उसको आँखामा हेरिरहन्। रामकुमारको शरीर अत्यधिक डरले काँप्यो र उसले आफ्नो गाडीलाई कुनै पनि हालतमा स्टार्ट गर्न प्रयास गरेछ। अन्तत उसले जसो तसो गाडी स्टार्ट गरेछ र स्पिडमा अगाडि बढेछ। ऊ अलि पर पुगेर लुकिङ ग्लासमा हेर्दा त उसले देखेछ कि पछाडि त्यो किचकण्डीले भयानक रूप पार्दै औँला ठड्याएर उसलाई
बच्चिस आज त।
भनिछे। त्यसपछि त ऊ झन् छिटो गाडी कुदाएर त्यहाँबाट भागेछ र घर छेउ आएपछि मात्र गाडी रोकेछ। यो घटनापछि राजकुमार भोलिपल्ट एकदमै बिरामी परेछ र जुन टिपको लागि आएको हो त्यो पनि गर्न भ्याएनछ। ऊ केही दिनसम्म त एकदमै डराएर बस्न थालेछ। पछि एउटा जान्नेको ठाउँमा गएर झारफुक गरेपछि मात्र उसलाई बिस्तारै बिस्तारै ठिक भएछ। त्यसपछि त भूतको घटना सुन्ने बित्तिकै उसलाई आफूसँग घटेको त्यस डरलाग्दो घटना याद आउने र अहिलेसम्म नि त्यो घटनाले उसको सातो खाने कुरा उसले हामीलाई बताएको थियो। यो घटना चाहिँ मेरो अर्को एउटा साथी लोकेन्द्र सुनवारसँग घटेको एकदमै डरलाग्दो घटना हो। त्यति बेला ऊ 12 चक्के चलाउँथ्यो र विशेष गरी सिमेन्ट तथा अन्य कन्स्ट्रक्सनलाई आवश्यक सामान ढुवानी गर्थ्यो, जसकारण उसको तराईको रुटमा अलि धेरै नै गाडी लाग्ने ऊ बताउँथ्यो। त्यसै बीचमा उसको एउटा चिनेको भाइले समेत भर्खरै हेभी गाडीको लाइसेन्स निकालेको रहेछ। त्यसैले त्यो भाइले पनि काम मिलाइदिनु पर्यो दाइ भनेर त्यो साथीलाई जिद्दी गर्न थालेछ। अब गाउँकै चिनेको भाइलाई उसले बहाना गरेर टार्न पनि सकेनछ र अहिलेलाई मैसँग हिँड भाइ, ठाउँ बुझिस्, मान्छे चिनिस् भने काम पनि पाउन सजिलो हुन्छ अनि हात पनि सफा गर्न पाउँछस् भनेर आफूसँगै लिएर हिँड्न थालेछ। यसो पाएक परेको ठाउँमा उसले भाइलाई पनि गाडी चलाउन दिने रहेछ। भाइ पनि गाडी त राम्रै चलाउने रहेछ। त्यसैले उसले अब यसलाई त नाइटमा पनि लिएर हिँड्नु पर्यो, आफूलाई पनि हलुङ हुने भन्ने सोच्दै आफूसँगै लिएर हिँड्न थालेछ। भाइ पनि मान्छे सोझो, लप्पन छप्पन नगर्ने, एकदमै फुर्तिलो अनि लोड अनलोड गरेर पनि पैसा बच्ने देखेपछि त्यही साथीसँग गाडीमा हिँड्न थालेछ। त्यस्तैमा एक रात ती दाजुभाइ सामान लिएर वीरगञ्ज जानु परेछ। जाँदा जाँदै साथीले आधा बाटोसम्म गाडी चलाएछ र त्यसपछि भाइलाई स्टेरिङ छाडेछ। बाटो हेर्दा हेर्दै साथी त कति बेला निदाएछ पत्तै भएनछ। एकैछिनपछि त साथीले कस्तो अजीब सपना देखेछ। उसको सपनामा एउटा बुढा मान्छे आएछ, जसलाई न उसले चिनेको थियो न त कतै देखेको नै थियो। हेर्दाखेरि त्यो मान्छे लगभग 60-65 वर्ष जतिको उमेर खाइसकेको पो देखिने रहेछ। त्यो बुढो त साथीको नजिक आएर त्यो साथीलाई
ल अब मसँग जानुपर्छ है, ल अब मसँग जानुपर्छ है, मसँग हिँड
भन्दै पो साथीको हात समातेर साथीलाई कतै लिएर जान पो लागेको रहेछ। साथी पनि केही नबोली लुरु लुरु त्यही बुढाको पछि पछि लागेछ। त्यसै बेला पछाडिबाट साथीलाई उसको आमाले बोलाइरहेको जस्तो आवाज आएछ। उसले पछाडि फर्केपछि उसको आमाले भन्नुभएछ, होइन लोके, तँ कहाँ जान लाग्या, छिटो घर आइज। त्यसपछि त्यो साथीलाई अलि होस आए जस्तो भएछ। त्यसपछि उसले त्यो बुढालाई, होइन तपाईँको, तपाईँलाई म चिन्दै चिन्दिनँ, तपाईँसँग किन जानु हो भनेर भनेछ। तर त्यो बुढाले त फकाउँदै
होइन जाउँ क्या, जाउँ जाउँ, अब उतै जाने
भन्दै उसलाई तान्दै रहेछ। साथीले जान्न भन्दा भन्दै पनि त्यो बुढाले त चम्की चम चम्की चम भनेर तान्न थालेछ। त्यसपछि पो त्यो साथीले थाहा पाएछ कि उसलाई त ऐठन पो परिरहेको रहेछ। त्यसपछि उसले उठ्ने प्रयास गर्दा गर्दै पनि उसलाई त कसैले थिचेको र हलचल नै गर्न नदिएको जस्तो लाग्न थालेछ। आँखा खोल्न खोज्दा नि खोल्नै नसक्ने र कालो छाया मात्र देख्ने गरेछ। उसले त न ज्यान चलाउन सकेछ न त आँखा नै खोल्न सकेछ। ऊ ठुलो स्वरले चिच्याउन खोजेछ, भाइलाई बोलाउन खोजेछ, तर उसको कोक्रोबाट त एक थोपो पनि आवाज निस्किएनछ। धेरै बेर यस्तो भएपछि उसले बल्ल बल्ल आफ्नो कुलदेवतालाई सम्झिएछ र कुलदेवतासँग बल मागेर रक्षा गर भनेपछि मात्र उसको ज्यान अलि फुक्का भएछ र ऊ झस्किँदै बिउजिएछ। बिउजिन साथ उसले त आफ्नो सिटको साइडमा कोही बसेको जस्तो महसुस गरेछ र त्यहाँ हेर्दा त अरू कोही नभएर त्यही उसले सपनामा देखेको बुढो मान्छे पो रहेछ। त्यो देख्ने बित्तिकै एकछिन त ऊ तर्सेछ। त्यसपछि उसको भाइले उसलाई सम्हाल्दै, दाइ कुन बाटो हो, छिटो भन्नुहोस् न भन्दै सोध्दै रहेछ। साथीले पनि गाडीको अगाडि हेर्दा त दुईटा पो बाटो देखेछ। त्यसैले पो भाइले बाटो सोध्नलाई साथीलाई बोलाइरहेको रहेछ। उक्त बुढो भने भाइलाई
दायाँतिर जाने हो, दायाँतिर जाउँ
भन्दै रहेछ। तर त्यति नै बेला साथीको दिमागमा आएछ कि होइन, यो भैँसीभन्दा वरको बाटो हो, यहाँ त दुईवटा बाटो छँदै थिएन, कसरी आयो त एक्कासी यहाँ अर्को बाटो भन्दै ऊ त छक्क परेछ। उनीहरू ठ्याक्कै त्यो बाटोमा पुग्न लागेछन्। भाइले त्यो वृद्ध व्यक्तिले भने जस्तै दायाँतर्फ लागिरहेको रहेछ। त्यसै समय साथीलाई बाटो चिनेको जस्तो महसुस भएछ र हल्का होस आएछ। त्यसपछि लगभग दो बाटोमा छुट्टी नै लाग्ने ठाउँमा आइपुगेपछि साथीले फनक्क स्टेरिङ जबरजस्ती आफूतर्फ घुमाएछ र उनीहरू बायाँतर्फ हुर्किएर गएछन्। उसले हडबडीमा स्टेरिङ तानेको भएर भाइ आत्तिएर गाडीको कन्ट्रोल पनि गुमाएछ र त्यसैले टायर पनि ड्रेन पेटीमा गएर फसेछ। त्यसपछि साथीले हल्का आफूलाई सम्हालेर आफ्नो छेउमा हेरेछ त त्यहाँ त त्यो बुढो मान्छे नै रहेनछ। त्यो त एकैछिनमा कहाँ बिलाएछ, उनीहरूले चाल्नै पाउन सकेनछन्। त्यो त हावासरी गायब भएछ। त्यसपछि उनीहरूले गाडी के भएछ भनेर हेर्न तल झरेछन् र पछाडि हेरेछन् त त्यहाँ त टाढा टाढासम्म नि दोबाटोको कुनै नाम निशान नै रहेनछ। मतलब अघि उनीहरूले देखेको त्यो दोबाटो वास्तविक नभएर मात्र एउटा छल पो रहेछ। त्यसपछि त्यो साथीले भाइलाई, त्यो बुढोको कहाँ भेट्टाइस् त्यसलाई, जो पाए त्यसलाई गाडीमा हाल्छस् भनेर हप्काएछ। भाइले पनि सोझो तरिकाले नै उक्त वृद्ध व्यक्तिलाई आफूले बाटोमा देखेको र सोद्धा उसको गाडीले बाटोमा नै छोडेर अलपत्र पारेको कारण भैँसेको बाटोसम्म छोडिदिन आग्रह गरेछ। त्यसपछि भाइले नै बुढो मान्छेको दयामाया लागेर गाडीमा चढाएको बताएछ। त्यसपछि साथीले भाइलाई केही पनि भन्न सकेनछ, तर उसले चाल पाएछ कि त्यो बुढो को थियो। उसले थाहा पाएछ कि पक्कै पनि त्यो बुढो उसलाई ऐठनमा पारेर उठ्नै नदिने दाउमा रहेछ, ताकि त्यो भाइले बाटोको भ्यू नपाओस् र त्यो गाडी भ्रमको बाटोमा लगेर भिरबाट नै खसालिदियोस्। धन्न उसको आमा आएर सपनामा भए पनि उसलाई बोलाएर उसको ज्यान जोगाउन खोजेकी रहेछन् र धन्न उसले समयमा नै आफ्नो कुलदेवतालाई सम्झिएछ, नत्र भने त त्यो बुढोले उनीहरू दुवैजनाको ज्यान नै लिने रहेछ। त्यसपछि उसले थाहा पाएछ कि त्यो बुढो अरू कोही नभएर उनीहरूको ज्यान लिन आएको एउटा छलाहा रहेछ।